आज हामी केवल एउटा विनियोजन विधेयकमाथि छलफल गरिरहेका छैनौँ। हामी जनताको आशा, युवाको भविष्य, किसानको पसिना र देशको सम्भावनामाथि छलफल गरिरहेका छौँ। विगतमा पनि धेरै सिद्धान्त र प्राथमिकताहरू आए, घोषणा भए, भाषण भए, नारा बने, तर गाउँका सडक उस्तै रहे, किसानको उत्पादनले बजार पाएन, युवा विदेशिन बाध्य भए, नागरिकमा राज्यप्रतिको भरोसा कमजोर हुँदै गयो। आज देश मनोविज्ञान बदलिँदैछ, जनताले फेरि आशा गर्न थाल्नुभएको छ, राजनीतिले फेरि परिणाम दिनुपर्छ भन्ने दबाब बढेको छ। त्यसैले म यो विनियोजन विधेयक खर्चको सूची मात्र होइन, जनताको भरोसाको पुनर्स्थापित गर्ने राष्ट्रिय सङ्कल्प बन्नुपर्छ। सभामुख महोदय, प्रतिपक्षका केही मान्य सदस्यज्यूहरूले यस विधेयकमा र सरकारका नीति तथा कार्यक्रमहरूमा कर्मकाण्डी, यथास्थिति र पुरानै ढाँचाको निरन्तरता भन्नुभएको छ। आलोचना लोकतन्त्रको सुन्दर पक्ष हो, तर म स्पष्ट भन्न चाहन्छु, हामी आश्वासन बेच्ने राजनीति गर्न आएका होइनौँ। हजुरहरू घोषणापत्र लिएर चुनावमा जाँदै गर्दा जनतासँग प्रत्यक्ष करारनामा गर्ने पार्टी हो रासोपा। हामी जनतालाई सपना देखाएका छैनौँ, बाचा गरेका छौँ र ती बाचाबाट एक इन्च पनि पछि हट्ने छैनौँ। राजनीति अब भाषणले होइन, परिणामले मूल्याङ्कन गर्नेछ।
सिद्धान्त र प्राथमिकता केवल दस्तावेज मात्र होइन, यसको मूल्य त्यस बेला हुन्छ जब यो सरकारको नीति तथा कार्यक्रम आगामी बजेट र कार्यान्वयन क्षमतासँग स्पष्ट रूपमा जोडिन्छ। सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्दै गर्दा सरकारले सङ्घीय सरकारको सीमालाई बिर्सिएको जस्तो देखिन्छ। यो देश सङ्घीयतामा छ र त्यसप्रति सङ्घीय सरकारको सीमा र जिम्मेवारी संविधानले नै निर्धारण गरेको छ। यसतर्फ ध्यान पुर्याउन पनि म आग्रह गर्दछु। सभामुख महोदय, गत वर्ष 2082 को सिद्धान्त र प्राथमिकताले मुख्य रूपमा समृद्धि नेपाल, सुखी नेपाल, सार्वजनिक वित्त अनुसार निजी क्षेत्र मैत्री वातावरण, कृषि व्यवसायीकरण, रोजगारी सृजना र सामाजिक सुरक्षामा जोड दिएको थियो। यस वर्ष 2083 को सिद्धान्त र प्राथमिकतामा पाँचवटा मार्गदर्शक आधारका रूपमा तय गरेको देखिन्छ। सुशासनको लाभांश, अर्थतन्त्रको पुनर्संरचना, एकीकृत पूर्वाधार, सामाजिक उन्नयन र मध्यम वर्ग विस्तार तथा सौम्य शक्तिको सुदृढीकरण। यसले सरकार अब केवल खर्चमुखी होइन, संरचनागत आर्थिक सुधारतर्फ उन्मुख हुन खोजेको सङ्केत गर्दछ। तर प्रश्न के छ भने सभामुख महोदय, के आगामी नीति तथा कार्यक्रम र बजेट यी प्राथमिकतालाई व्यवहारमा रूपान्तरण गर्न सक्छ?
समाजवादको त यसमा शब्द पनि छैन। त्यसकारणले म यो चिज राख्न चाहन्छु। संविधानका तीन खम्बे अर्थनीतिका जुन विषयहरू छन् त्यसमा पनि त्यति धेरै चर्चा कतै कतै त छ, तर त्यही धेरै चर्चा भएको मैले पाउँदिनँ। हामी यही संविधान अन्तर्गत यहाँ उपस्थित भएका हौँ, सरकार पनि यही हिसाबले बनेको हो, त्यस कारणले त्यसलाई अन्यथा हिसाबले लिन मिल्दैन भन्ने मेरो जिकिर छ। दोस्रो, अहिले हामी 15औँ र 16औँ योजना अवधिमा छौँ। 15औँ योजना 25 वर्षको भएको हुनाले त्यसको अन्तर्गत छौँ, 16औँ योजना अहिले चलि नै रहेको छ। त्यसैले आगामी बजेटले तिनको मार्गदर्शन सिद्धान्तलाई अपनाउनु पर्ने हुन्छ। बजेटका सिद्धान्त र प्राथमिकतामा न त 15औँ योजनाले दिएको मार्गचित्र समृद्ध नेपाल सुखी नेपाली निर्माण र त्यसका 10वटा राष्ट्रिय गन्तव्यहरूको बारेमा उल्लेख छ, न त 16औँ योजनाले भनेको 13वटा रूपान्तरणकारी क्षेत्रमा यो केन्द्रित छ। सरकारै पछि देशको मूल नीति परिवर्तन हुने पुरानो रोग आगामी बजेटमा पनि देखिने सङ्केत यो सिद्धान्त तथा प्राथमिकताले देखाएको छ। तेस्रो, अर्थमन्त्रीज्यू स्वयंले सार्वजनिक गर्नुभएको देशको आर्थिक स्थिति पत्रमा देखाइएका समस्याहरूको बारेमा आउँदो बजेटले सम्बोधन गर्नुपर्दछ। उहाँ स्वयंले देखाउनु भएको करिब 50वटा गर्नुपर्ने भनेर किटान गरिएका कामहरूमध्ये आधा जतिका समाधान आगामी बजेटमा नआउने हो कि भन्ने यस विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता अध्ययन गर्दा प्रश्नको रूपमा देखा पर्छ, किनभने तिनीहरूलाई यसमा एड्रेस गरिएको छैन। चौथो, नीति तथा कार्यक्रमले बोलेको देशको 7% आर्थिक वृद्धि र प्रति व्यक्ति आम्दानी 5 वर्षमा $3000 पुर्याउने तर्फ यो प्रस्ताव केन्द्रित छैन।
धारै धारा भएको देश, पानीको धारा नभएको देश, विधि र विधान भएको देश तर बाटो र यात्रा गर्ने साधन नभएको देश, कानुन भएको देश, खाने नुन नभएको देश। त्यसो भएको कारणले गर्दाखेरि म यो विनियोजन विधेयकको सिद्धान्ततिर म जाँदिनँ। जनताले मलाई जे बोल्नलाई पठाएको हो त्यही कुराहरू म गर्छु। अब नीति तथा कार्यक्रमहरूमा कार्यक्रम चाहिँ के हुनुपर्ने हो त, माग हाम्रो के हो त भन्ने बारेमा मैले राख्न चाहन्छु। अर्थमन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ, मैले उहाँलाई उहाँको कार्यकक्षमा नि भेटेर यो मागपत्र दिएको थिएँ, एउटा पुनः स्मरण जस्तो पनि भयो। सप्तकोशी धरान खानेपानी आयोजना त्यो सुरु गर्नुपर्छ। धरानका सर्दु, सेउती, सेरा, अँधेरी खोलाहरूमा तटबन्धन बस्ती जोखिममा छन्, तटबन्धन गरियोस् भन्ने माग राख्न चाहन्छु। सेनिटरी ल्यान्डफिल साइट फोहोर मैला सरल्लै फालेर चाहिँ नि डम्पिङ गर्नुपर्ने बाध्यता छ, सेनिटरी ल्यान्डफिल साइटको लागि पैसा विनियोजन होस् भन्ने माग राख्न चाहन्छु। धरान स्थित बीपी अस्पतालको एमसिएच भवन निर्माणाधीन छ, 11 वर्ष जति भयो, त्यो तपाईँको चाहिँ सम्पन्न भएर सञ्चालनमा आओस्, त्यसको लागि आवश्यक बजेट विनियोजन गरियोस् भन्ने म चाहन्छु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मर्चरी त्यो मरेपछि मान्छेको शव राख्ने ठाउँमा बेहाल स्थिति छ, त्यसका लागि पनि पैसा राखियोस्। धरान बरा क्षेत्र नडा सडकको लागि पैसा राखियोस्, सर्दु खोला पश्चिमपट्टि। धरान भलुवा चौरी सडक सर्दु पूर्व, त्यसको लागि पनि बजेट विनियोजन होस् भन्ने माग राख्न चाहन्छु। धरान हरियालीदेखि रामधुनी जाने बाटो, बरा क्षेत्र 1 को देखि चतरादेखि सूर्यकुण्ड जाने बाटो, धरान 4 को देवी गाउँ हुँदै दानाबारी जाने बाटो, धरान 5 को ठिङ्गाबारी हुँदै धरान 4 सुमनटार जाने बाटो, धरान 20 चिन्डे डाँडा सुम्निमा पारुहाङ सांस्कृतिक सम्पदा जाने बाटो, धरान 20 भन्ज्याङ छेउको कोका खोलाको मोटरेबल पुल, धरान 5 मसाने खोलामा एउटा पुल, त्यसै गरी धरान 5 र 4 जोड्ने निशान डाँडा र खार खोलाको पुल कृषि सडक हो त्यो। धरान 20 भन्ज्याङदेखि स्वारा जाने बाटो कालोपत्रे गरौँ।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।